नमस्कार सबैजनालाई। आज हामी फ्लोरिसिङ माइन्ड पोडकास्टको नयाँ एपिसोडमा छौँ र आज मसँग एकजना यस्तो पाहुना हुनुहुन्छ। उहाँ चाहिँ सुदूरपश्चिमबाट आउनुभएको छ। हाम्रो सुदूरपश्चिमको दार्चुला जिल्लाको अपि हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठिकरे बोहराज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्ते।
सर, काठमाडौँ आउनुभएको चाहिँ कति दिन भयो?
म 3 दिन जति हो।
3 दिन बस्नुहुन्छ अब 2-4 दिन?
म फर्किहाल्छु, म भोलि नै फर्किहाल्छु।
ए, भोलि नै फर्किहाल्नुहुन्छ है। के कामको सिलसिलामा आउनु भएको थियो? काम चाहिँ हजुरको बन्यो कि?
खास गरी पालिकाका केही विकास निर्माणका कामहरू, सम्पर्क समन्वयको कामहरू थिए। अनि एउटा हाम्रो अहिले गाउँपालिकामा एक एक पाइला फाउन्डेसन र अपि हिमाल गाउँपालिका बिचको समझदारीमा एउटा स्वास्थ्य शिविर चलाउँदैछौँ।
हजुर हजुर
त्यसैले त्यो स्वास्थ्य शिविर चलाउनको लागि एउटा एग्रिमेन्ट जस्तो पनि गर्नलाई हामी आएका थियौँ र त्यो एग्रिमेन्ट पनि भइसक्यो।
हजुर।
अब हाम्रो यहाँ आउनुको उद्देश्य पुरा भएको छ।
सर, अब हजुरको बारेमा भन्नुपर्दाखेरि हजुरको अलिकति यो राजनीतिक पृष्ठभूमिको बारेमा अलिकति भनिदिनुहोस् न।
म एकदम दार्चुला जिल्लाको पनि एकदम दुर्गम, त्यो बेला तत्कालीन साबिक खण्डेश्वरी गाविस र अहिले अपि हिमाल गाउँपालिकामा जन्मेर त्यसपछि पढाइको सिलसिलामा म नेपालगञ्ज पढ्न आएँ र पढाइको सिलसिलामा त्यो बेला तत्कालीन माओवादीको जनयुद्ध चलिरहेको थियो र त्यही बेला माओवादी निकटको विद्यार्थी सङ्गठन राष्ट्रव्यूह क्रान्तिकारीमा आबद्ध हुन पाएँ र त्यहीँबाट मेरो राजनीतिक यात्रा सुरु भयो।
हजुर।
त्यसपछि म बाँके जिल्ला, त्यो बेलाको नेपालगञ्ज बाँके जिल्लामा जिल्ला अध्यक्ष हुँदै अखिल क्रान्तिकारीको केन्द्रीय सचिवसम्मको जिम्मेवारी निर्वाह गरेँ। त्यसैले मेरो राजनीतिक यात्रा विद्यार्थी सङ्गठनबाट सुरु भयो र पछि यो सङ्घीय राज्य व्यवस्था भइसकेपछि 74 सालको चुनावमा स्थानीय तह अपि हिमाल गाउँपालिकामा चुनाव लड्नको लागि, गाउँपालिका अध्यक्ष चुनाव लड्नको लागि गएँ। त्यो बेला पराजित भएको थिएँ र 79 सालको चुनावमा, स्थानीय तहको चुनावमा म निर्वाचित भएर विजयी भएर म अहिले चाहिँ गाउँपालिकाको सेवामा छु।
ए, भनेपछि हजुरले 2074 सालमा पनि उम्मेदवारी चाहिँ दिनुभएको थियो।
हो।
हजुर गाउँपालिका अध्यक्ष भएपछि चाहिँ के के परिवर्तन भएको छ? हजुरले चाहिँ के के कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुभएको छ?
विशेष गरी गाउँपालिका अध्यक्ष भइसकेपछि समग्र गाउँपालिकाको म निर्वाचित भएर आइसकेपछि झन्डै 5 वर्ष मेरो कार्यकाल हुन्छ। 5 वर्षभित्र के के गर्ने, कसरी गर्ने र के के गर्दाखेरि यो गाउँपालिकाको समग्र विकास हुन्छ भन्ने एउटा हामीले आवधिक योजना, त्यसलाई चाहिँ पञ्चवर्षीय योजना पनि भन्छ, आवधिक योजना बनायौँ र त्यो योजना बनाइसकेपछि हामीले गाउँपालिकाको शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, त्यसपछि सामाजिक सुरक्षाको कुराहरू, पर्यटन लगायतका सबै क्षेत्रमा चाहिँ के के गर्ने भनेर एउटा चाहिँ रोडम्याप बनायौँ र माइलस्टोनहरू चाहिँ तोक्यौँ र त्यही अनुसार चाहिँ काम भइरहेको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने हामीले लिएका उद्देश्यहरू, हामीले राखेका माइलस्टोनहरूको चाहिँ झन्डै अन्तिम चरणमा छौँ। यो 4 वर्ष पुग्न लाग्यो मेरो कार्यकाल। 4 वर्षको पिरियडमा हामीले झन्डै 80% भन्दा बढी हाम्रो उद्देश्य लिएका उद्देश्यहरू पुरा गर्न सफल भएका छौँ।
हजुर, तपाईँहरूको गाउँपालिकाले चाहिँ पर्यटनमा एकदम उल्लेख्य प्रगति गरेको छ भनेर मैले पत्र पत्रिकामा पनि पढेको थिएँ। खासमा त्यसमा चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ के कस्ता कामहरू हुँदै आएका छन्?
यो नेपालको समृद्धिको आधार पर्यटन हो भन्ने मेरो बुझाइ छ र हामी मात्र नभएर नेपालका सबै स्थानीय तह, सबै प्रदेश सरकारहरू र सङ्घीय सरकारले पर्यटन विकासमा मुख्य जोड दिनुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ। र त्यही अनुरूप अपि हिमाल गाउँपालिकाले अपि हिमाल पर्यटन क्षेत्र, खास गरी चाहिँ अब यो प्रकृतिले दिएको वरदान अपि हिमाल लगायतका चाहिँ हिमश्रृङ्खलाहरू छन्, थुप्रै प्राकृतिक स्रोतहरू छन् र त्यहाँको चाहिँ धार्मिक सांस्कृतिक स्रोतहरू छन्, जसले गर्दाखेरि धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्र्याएर त्यहाँका जनताहरूको जीविकोपार्जनसँगै आर्थिक विकासमा चाहिँ सहयोग पुग्छ भन्ने उद्देश्य लिएर हामीले अपि हिमाल गाउँपालिकालाई 5 वर्षभित्र सुदूरपश्चिमको एउटा उत्कृष्ट प्रमुख गन्तव्य बनाउने र नेपालकै पनि एउटा उत्कृष्ट पर्यटक गन्तव्य बनाउने भन्ने उद्देश्य लिएर काम गऱ्यौँ र सुरुको वर्ष हामीले पर्यटन पूर्वाधारमा काम गऱ्यौँ। झन्डै अहिलेसम्म तपाईँहरूले हेर्नुहुन्छ भने 25 किलोमिटरभन्दा बढी पर्यटन पदमार्ग बनेका छन् र पदमार्गमा होमस्टेहरू, पदमार्गमा टी हाउसहरू, गेस्ट हाउसहरू लगायतको चाहिँ पूर्वाधारहरू हामीले बनायौँ र सँगसँगै त्यसको प्रमोसन कार्यक्रम पनि गऱ्यौँ। हामीले सुरुमा भ्रमण सप्ताह आयोजना गऱ्यौँ। जिल्लाव्यापी जिल्ला स्तरमा हामीले भ्रमण सप्ताह आयोजना गऱ्यौँ। त्यसमा सुरक्षा निकायका प्रमुखहरू, पालिकाका प्रमुखज्यूहरू, त्यसपछि जिल्लास्थित पत्रकारज्यूहरूलाई हामीले भ्रमण गरायौँ, जसले गर्दाखेरि त्यो बेस क्याम्प लगायत अपि हिमालको बेस क्याम्प लगायतका पर्यटकीय क्षेत्रहरूको प्रमोसन भयो र मान्छेहरू भ्रमण गर्न सुरु गर्नुभयो। त्यसपछि हामीले अर्को वर्ष भ्रमण वर्ष नै आयोजना गरेर प्रदेश स्तरमा प्रदेशका पर्यटन मन्त्रीलाई लगेर हामीले बेस क्याम्पमै अन्तर्राष्ट्रिय पर्यटन दिवस मनायौँ र अन्तर्राष्ट्रिय पर्यटन दिवस सँगसँगै अपि हिमाल भ्रमण वर्ष पनि उद्घाटन गऱ्यौँ। त्यसले प्रदेश स्तरमा चाहिँ प्रमोसन भयो पर्यटन क्षेत्रको। र साथसाथै हामीले सँगै केन्द्र सरकारसँग सम्बन्धित नेपाल पर्यटन बोर्ड, नेपालका भनौँ चाहिँ सङ्घीय सरकार मिडियाहरू, पर्यटन व्यवसायहरूलाई हामीले बेस क्याम्प लगायतका क्षेत्रमा भ्रमण गरायौँ र देशव्यापी रूपमा पनि प्रमोसन भएको छ। जसले गर्दाखेरि अहिले तपाईँहरूलाई म जानकारी गराउँ, अपि हिमाल गाउँपालिकाको पर्यटकीय गन्तव्यहरूमा वार्षिक रूपमा झन्डै 5000 भन्दा बढी पर्यटकहरू अहिले घुम्न आउनुहुन्छ, त्यो स्वदेशी विदेशी लाएर। र ती पर्यटकहरूको आम्दानी, ती पर्यटकहरूले खर्च गर्ने पैसाको हिसाब मात्रै गर्ने हो भने पनि झन्डै 8-10 करोड चाहिँ पैसा उहाँहरूले गाउँपालिकामा चाहिँ स्पेन्ड गर्नुहुन्छ, खर्च गर्नुहुन्छ। जसले कमाए पनि हाम्रा जनताहरूले कमाए, खास गरी होमस्टेहरूमा, टी हाउसहरूमा, पर्यटन गाइडहरूले, त्यसपछि त्यहाँका किसानहरूले त्यो पैसाको आम्दानी गर्न सफल भएका छन् र त्यो एउटा चाहिँ आर्थिक समृद्धिको एउटा आधार पनि भयो। र यही कुराको मूल्याङ्कन गर्दै पछिल्लो समय यही आर्थिक वर्षमा, यही सालमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभरिका स्थानीय तहमध्ये अपि हिमाल गाउँपालिकालाई पर्यटन क्षेत्रको विकासमा योगदान गरेको भनेर उत्कृष्ट गाउँपालिकामा लागि सम्मान पनि गरेको छ। यो हाम्रो लागि खुसीको कुरा हो।
सर, अनि यो दार्चुलाको बारेमा भन्नुपर्दाखेरि जो सुदूरपश्चिमको भ्रमण नगर्नु भएको, एकपल्ट पनि सुदूरपश्चिम भिजिट नगरेको मान्छेहरू, म जस्तो मान्छेहरूको लागि चाहिँ भन्नुपर्दाखेरि के के आकर्षण छ दार्चुला जिल्लामा ओभरअल? अपि हिमाल गाउँपालिकामा मात्रै नभएर दार्चुला जिल्लामा नै हामी के को लागि जाने?
खास गरी सुदूरपश्चिम अनएक्सप्लोर चाहिँ क्षेत्र पनि हो पर्यटनको लागि। त्यहाँको संस्कृति, त्यहाँको कल्चर, त्यहाँको धार्मिक पर्यटनहरू र पर्यटनहरूको लागि अत्यन्तै धनी र अत्यन्तै भनौँ आकर्षकको केन्द्रहरू छन्। समग्र दार्चुलाको हिसाबले हेर्नुहुन्छ भने दार्चुलामा मालिकार्जुन मन्दिर जो सातवटा धाम, नेपालका सातवटा धाममध्ये एउटा प्रमुख धामको रूपमा मालिकार्जुन मन्दिरलाई लिन्छ र मालिकार्जुन मन्दिरसँगै लैठीनाथ मन्दिरहरू, बर्मदेवताका मन्दिरहरू, त्यसपछि उकु महल, केही पुरातात्विक वस्तुहरू पनि छन्, त्यसपछि सुरमा सरोवर, त्यसपछि दुर्गा भवानी मन्दिरहरू जो धार्मिक पर्यटनले अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू भयो। त्यसपछि पर्यटनको हिसाबले अपि हिमाल आफैमा पनि सुदूरपश्चिम र मध्यपश्चिमको, खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो हिमाल 7132 मिटर अग्लो हिमाल पनि त्यही दार्चुला जिल्लामा अवस्थित छ र त्यो हिमाल सँगसँगै 6000 मिटरभन्दा माथिका झन्डै 16वटा हिमालभन्दा माथिका हिमालहरू त्यो क्षेत्रमा अवस्थित छन्, जसले गर्दाखेरि उच्च हिमाली पर्यटनमा पदमार्गमा रमाउने, क्लाइम्बिङमा चाहिँ रमाउने पर्यटकहरूको लागि अथवा साहसिक पर्यटनको लागि पनि एउटा गन्तव्यको रूपमा छ। साथसाथै पर्यटनमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा सिमसार क्षेत्रहरू, तालतलैयाहरू, हिमतालहरू जो पर्यटकहरूको लागि एउटा साहसिक पर्यटनको लागि एउटा आकर्षक केन्द्र पनि बन्न सक्छन्, त्यस्ता क्षेत्र पनि छन्। संस्कृतिको अत्यन्तै धनी, त्यहाँको खस संस्कृति, त्यहाँको चाहिँ सौका संस्कृति, मल्ली संस्कृति एउटा हेर्न लायकको चाहिँ आकर्षक क्षेत्र पनि भयो। र अर्को कुरा तपाईँको त्यहाँको चाहिँ खानपान, खास गरी रैथाने परिकारहरूको स्वाद लिनको लागि पनि दार्चुला जानुपर्छ तपाईँहरूले। र सँगसँगै अर्को चाहिँ यो दार्चुला जिल्लाको अर्को विशेषता भनेको त्यहाँ अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू पाइन्छन्, त्यहाँ स्यार्सगुम्बा लगायतका जडीबुटीहरू पाइन्छन्। दुर्लभ वनस्पति र वन्यजन्तुहरूको लागि प्रख्यात ठाउँ पनि हो। अपिनप्पा कन्जर्भेसन एरिया पनि छ त्यहाँ, त्यसले चाहिँ त्यसको संरक्षणको कामहरू गर्छ। त्यो ठाउँमा तपाईँहरू त्यसको अध्ययनको लागि, त्यसको हेर्नको लागि पनि त्यहाँ जान सकिन्छ। र अर्को भनेको पछिल्लो समय अहिले चाहिँ हाइड्रो प्रोजेक्टहरूको चाहिँ एउटा हबको चाहिँ रूपमा पनि चौलानी नदी रहेको छ। त्यहाँ हाइड्रो प्रोजेक्टहरूको चाहिँ अध्ययन अथवा अवलोकन गर्नको लागि पनि मान्छेहरू त्यहाँ पुगिरहेका हुन्छन्। यी लगायतका चाहिँ थुप्रै विशेषतासहित दार्चुला जिल्ला छ र दार्चुला जिल्लाको एउटा चाहिँ भनौँ चाहिँ अब त्यो अपि हिमाल लगायतका क्षेत्रहरू अझ झन् पर्यटन गन्तव्यको लागि एउटा आकर्षक केन्द्रहरू रहेका छन्।
हजुरले भन्नुभयो नि त्यहाँको यो रैथाने खानेकुराहरूको स्वाद महसुस गर्नको लागि पनि आउनुपर्छ भनेर। जस्तै यदि मैले भविष्यमा जाने योजना बनाएँ भने मैले के चाहिँ खानालाई छुटाउनु हुँदैन?
त्यहाँ त्यहाँ खास गरी रैथाने परिकारहरू जस्तै तपाईँहरूले अपि हिमालमा जानुभयो भने त्यहाँको चिनो काकुनुको तपाईँहरूले भात खान पाउनुहुन्छ, जो एकदमै पौष्टिकले भरिपूर्ण। त्यसपछि फापरको रोटी खान पाउनुहुन्छ। हामी मार्सी भन्छौँ, नेपालीमा चुवा भन्छ, त्यसको रोटी एकदम प्रोटिनयुक्त रोटीहरू पाइन्छ। आलु त भइहाल्यो, त्यहाँको चाहिँ एकदम प्रख्यात आलु त भइहाल्यो। त्यसपछि राजमा, सिमीहरू, दालहरू क्षेत्रहरू तपाईँहरूको त्यहाँ एकदम भनौँ चाहिँ राम्रो, एकदम मिठो स्वादयुक्त छन्। साथसाथै अब माडा, त्यसपछि सुदूरपश्चिमका चाहिँ अन्य परिकारहरू, लुप्का, यस्ता यस्ता परिकारहरू पनि तपाईँहरू त्यहाँ गएर खान पाउनुहुन्छ। जस तपाईँहरू त्यहाँ गइसकेपछि अलिक बढी दिन बस्नु पऱ्यो, बढी दिन बस्दाखेरि सबै खान पाउनुहुन्छ तपाईँहरूले।
सर, अनि त्यहाँ घुम्न जाने क्रममा चाहिँ अब पर्यटकहरूले हामीले त्यहाँ नर्मल अरू ठाउँमा घुम्न गएको जस्तै होटल अथवा गेस्ट हाउसहरूमा बस्ने हो कि होमस्टेहरू हुन्छ कि कस्तो खालको छ त्यहाँको?
खास गरी अपि हिमाल बेस क्याम्पसम्म जाँदाखेरि तपाईँहरूले होमस्टे प्रयोग गर्न पाउनुहुन्छ। गाउँ गाउँमा ट्रेकिङ रुटहरूमा चाहिँ गाउँहरूमा होमस्टेहरू छन् र गाउँभन्दा माथि टी हाउसहरू र गेस्ट हाउसहरू तपाईँहरूले पाउनुहुन्छ र टी हाउस र गेस्ट हाउसमा तपाईँहरू बस्न पाउनुहुन्छ।
रोडहरूको फेसिलिटीहरू सबै छ है?
रोडहरूको फेसिलिटी मेरो पालिकाको सदरमुकामसम्म अहिलेसम्म पुगेको छैन, केही घन्टा हिँड्नुपर्छ, केही घन्टा हिँड्नुपर्छ र त्यहाँसम्म चाहिँ जहाँसम्म रोड पुगेको छ त्यहाँसम्म चाहिँ राम्रो फेसिलिटी छ।
हिँड्नुपर्छ। अब अपि हिमाल गाउँपालिका को हजुर अध्यक्ष हुनुहुन्छ होइन, त्यहाँबाट हाम्रो नेपालको सिमाना जुन सधैँभरि विवादमा आइरहन्छ, समाचार बनिरहन्छ नि त, लिपुलेक लिम्पियाधुरा, त्यहाँ पुग्न चाहिँ कति घन्टा लाग्छ?
त्यहाँ पुग्न मेरो पालिकाबाट त अलिक बढी नै टाइम लाग्छ। त्यो हामी ठ्याक्क अपोजिट छ, बिचमा अपि हिमाल छ र अपि हिमालको यतापट्टि पूर्वी दक्षिण पूर्वी साइडमा चाहिँ हामी छौँ र पश्चिम उत्तर साइडमा चाहिँ फेरि त्यो तपाईँहरूले भनेको विवादित भूमि छ। त्यो भूमि खास गरी महाकाली नदीको उद्गम स्थलको चाहिँ विवाद हो। खास गरी त्यो खास उद्गम स्थल भनेको लिम्पियाधुरा नै हो र लिम्पियाधुराबाट बग्ने नदी महाकाली नदी र त्यसको चाहिँ पूर्वीपट्टिको भागहरू नेपालको र पश्चिमपट्टिको भाग भारतको हुनुपर्ने र भारतले मिचेर अहिले लिपुलेकभन्दा पनि यता मिचेर चाहिँ कालापानी समेतको भूभाग मिचेर अहिले लगेको छ र पछिल्लो समय अहिले नक्सामा समेटिएको छ र त्यो नक्सामा समेटिएको भूभागलाई पनि हामीले राजनीतिक हिसाबले, कूटनैतिक हिसाबले राज्यले पहल गरेर त्यो ल्याउनुपर्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण छ।
त्यो विषयमा, सिमानाको विषयमा चाहिँ त्यहाँका स्थानीय जनताहरूको के ओपिनियन रहन्छ हजुरको विचारमा?
त्यो खास गरी हाम्रो भूगोल हाम्रो हो, त्यो जमिन हाम्रो हो र पछिल्लो समय खास गरी सन् 1962 पछाडि मात्रै अहिले इन्डियाले प्रयोग गरिरहेको छ। जब चीन र भारतको युद्ध भएको थियो त्यो युद्धको बेलादेखि प्रयोग भइरहेको त्यो भूमि हो र त्यो बेला भनिन्छ राजा महेन्द्रले भारतीयहरूलाई प्रयोग गर्न दिएको भूमि भनिन्छ र पछि के कारणले हो अब त्यो महेन्द्रको पालामा फिर्ता लिन सकेन र त्यसपछिका सरकारहरूले पनि फिर्ता लिन सकेनन्। त्यसैले त्यो भूमि हाम्रो हो, त्यसलाई अब कूटनैतिक तरिकाले, अब अहिले त्यसलाई द्वन्द्वात्मक हिसाबले भन्दा पनि कूटनैतिक तरिकाले त्यसलाई चाहिँ फेरि नेपालकै भूमि फिर्ता गर्नुपर्छ। त्यही त्यहाँको जनताहरूको ओपिनियन पनि त्यही हो।
सर, अब यो आउन लागेको फागुन 21मा हुन लागेको चुनावको बारेमा पनि थोरै कुरा गरौँ। हजुरको विचारमा चाहिँ अब हजुर 3 दिन मात्र अगाडि काठमाडौँ आउनु भएको छ होइन, गाउँमा बढी चुनाव लागेको छ कि काठमाडौँमा बढी चुनाव लागेको जस्तो लाग्यो हजुरलाई?
यसपालि चुनाव चाहिँ बजारतिरै बढी लागेको छ, गाउँमा खासै चुनाव लागेको छैन, किनकि यो अप्रत्याशित चुनाव पनि भयो। खास गरी 5 वर्षको लागि हामीले जननिर्वाचित प्रतिनिधिहरूलाई संसदमा पठाइसकेपछि बिचमा यो जेनजी आन्दोलनपछि संसद विघटन भएर यो चुनाव भएको छ। त्यसैले जनताहरूको ओपिनियन अथवा जनताहरूको मत के छ भने हामीले 5 वर्ष दिएको मत बिचमै यस्तो हुन पुग्यो, त्यसैले हामीले बिचमै भोट दिनुपर्ने अवस्था आयो भन्ने पनि छ र भइ भइ आउने चाहिँ घटना जस्तो पनि भयो।
यो भइपरि आउने घटना जस्तै रूपमा।
त्यसैले त्यसलाई सहज ढङ्गले लिनुभएको छैन। यद्यपि चुनाव आइसक्यो, भोट हाल्नको लागि तयार नै हुनुहुन्छ र उत्साहजनक चाहिँ सहभागिता पहिला जस्तो चाहिँ नहुन सक्छ भन्ने चाहिँ छ।
अनि हजुरको विचारमा चाहिँ अब जुन जेनजी आन्दोलन भयो, राष्ट्रिय राजनीतिमा त धेरै उथल पुथल भयो नि त, अब सरकार नै विघटन भयो, नयाँ नयाँ सरकार चुनावी नेतृत्व चुनावको नेतृत्व गर्नको लागि नयाँ सरकार बनेको छ। यो अवस्थामा चाहिँ गाउँघरको मान्छेहरूको र मतहरू परिवर्तन हुन्छ अथवा यथास्थितिमै रहन्छ, के लाग्छ हजुरलाई?
खास गरी यो अहिले विश्वव्यापी रूपमा यो आन्दोलन चलिरहेको छ। परम्परागत शक्तिहरू, खास गरी पुरानो शक्तिहरू र यो नयाँ शक्ति, नयाँ सोचको चाहिँ अब यो द्वन्द्व हो जस्तो लाग्छ।
जेनजी पनि एउटा पुस्ता हो, त्यो पुस्ता र पुरानो पुस्ता बिचको लडाइँ जस्तो पनि हो। यो यहाँ मात्र नभएर विश्वभरि यो मुभमेन्टहरू चलिरहेको छ। यो स्वाभाविक पनि हो, हामीले अप्रत्याशित लागे पनि फेरि विश्वभरिको यदि इतिहास पछाडि ट्रेन्डलाई हेर्ने हो भने फेरि यो स्वाभाविक जस्तो पनि लाग्छ।
ट्रेन्डलाई भनौँ न,
र अहिले पनि पब्लिकली रूपमा पनि त्यही हो, तपाईँहरूले भनेको जस्तै जनताको ओपिनियनलाई हामीले हेर्ने हो भने त्यहाँ पनि पुराना पुस्ता र नयाँ पुस्ताहरू छन्, जनताहरू पनि छन्, किनकि पुराना पुस्ताहरूमा काङ्ग्रेस, एमाले, माओवादी भन्ने मान्छेहरू पनि छन् र नयाँ पुस्तामा त्यही जस्तो उनीहरूकै छोराछोरी नयाँ पुस्ता हो, नयाँ पुस्ताहरूले होइन नयाँ चाहिँ अब हामीले चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने ओपिनियनहरू पनि छन्।
जनताहरू पनि डिभाइडेड छन् है।
यद्यपि हामीले यसलाई चाहिँ फरक ढङ्गले बुझाउनुपर्छ भन्ने लाग्छ मलाई, किनकि पुराना दल पुरानो हुँदैन, दल त चाहिँ सबै एउटै हुन्, नयाँ नै हुन्, तर दलभित्रको नेतृत्व गर्ने मान्छे जेनेरेसन चाहिँ पुरानो नयाँ हुनुपर्छ।
दलमा नयाँ सोच ल्याउनु पर्यो।
नयाँ दलभित्रका चाहिँ नयाँ जेनेरेसनका युवा पुस्ताका नेताहरूलाई हामीले नेतृत्वमा ल्याउन सक्यौँ भनेपछि ती दलहरू पनि नयाँ नै हुन्छन्। तर ती दलभित्रका चाहिँ पुराना नेताको कारणले गर्दाखेरि दलहरू पुराना दल भन्ने चाहिँ एउटा भाष्य सिर्जना भएको छ। मलाई लाग्छ दल पुरानो हुँदैन, दलका नेताहरू पुराना हुन्छन् र दलमा नेतृत्व गर्ने नयाँ पुस्ताका नेताहरूलाई जिम्मेवारी दिँदाखेरि चाहिँ जेनजी आन्दोलनले उठाएका मागहरूलाई सम्बोधन गर्नको लागि र जेनजीले आन्दोलनले उठाएको जो राज्यको पुनर्संरचना कुरा छ, संविधान संशोधनको कुरा छ, देशमा व्याप्त भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा छ, त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। र त्यही अनुसार चाहिँ हामीले नयाँ पुस्ताका मान्छेहरूलाई अगाडि सार्दै देशको नेतृत्व पनि नयाँ पुस्ताले चाहिँ गर्ने गरी सोच्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब हजुरको अहिले त गाउँपालिका अध्यक्ष हुनुहुन्छ होइन, अब भविष्यमा चाहिँ राष्ट्रिय केन्द्रीय राजनीतिमा पनि आउने प्लान छ कि के, हजुरको के योजना छ?
खास गरी यो समाजसेवामा हामी लागिरहेका छौँ। राजनीति भनेको विशुद्ध समाजसेवा हो र हामी जतिको सचेत नागरिकले यो देशलाई साँच्चै परिवर्तन गर्नको लागि, विकास गर्नको लागि, देशलाई समृद्धितिर लिनको लागि योगदान दिनुपर्छ भन्ने मेरो बुझाइ छ। किनकि सबै मान्छेले समाजसेवा गर्न सक्दैन। मान्छे आफ्नो रोजगारी हुन्छ, आफ्नो व्यवसाय हुन्छ, आफ्नो पेसा हुन्छ, परिवार हुन्छ, सबै हुन्छ।
परिवार।
अहिले देशमा भनौँ चाहिँ देशको समृद्धि नहुँदाखेरि, देशको विकास नहुँदाखेरि थुप्रै मान्छेहरू अहिले विदेश गएर रोजगारी गर्नुपर्ने, विदेश गएर बस्नुपर्ने स्थिति भएको छ। त्यसैले नेपाल यति सुन्दर देश हुँदाहुँदै पनि हामीले नेपालमै काम नपाउने, नेपालमै रोजगारी नपाउने परिस्थिति सिर्जना भएको छ। यसलाई अन्त्य गर्नको लागि हामी जस्तो, तपाईँ हामी जस्तो सचेत नागरिकहरूले राजनीतिमा आएर राजनीतिलाई चाहिँ पुनर्संरचना गरेर देशको विकास गर्ने र देशको समृद्धिको लागि युवाहरूलाई पनि देशमै टिकाइराख्ने कामहरू गर्ने, जनचाहना मात्रै नभएर अब चाहिँ हामीले प्लान योजनाबद्ध विकासहरू गर्नुपर्छ र योजनाबद्ध विकासले मात्रै देशको विकास हुन्छ।
जनचाहना अनुसारका काम गर्ने।
युवाहरूलाई कसरी देशमा टिकाइराख्ने, कसरी देशमा चाहिँ उद्योग धन्दाहरू चाहिँ सञ्चालन गर्ने, कसरी देशको समृद्धिको यात्रा अगाडि बढाउने भन्ने एउटा प्लानबद्ध विकास हुनु जरुरी छ। हँसुवाको भरमा, नेताहरूले चाहेको भरमा, व्यक्तिले चाहेको भरमा चाहिँ जुन कामहरू हुने गरेको छ, त्यसले गर्दाखेरि अहिले पछिल्लो वितृष्णाहरू, राजनीतिक परिवर्तन नहुनु अथवा चाहिँ यो विकास नहुनुको कारण त्यो पनि हुन्छ जस्तो लाग्छ। जस्तो कि तपाईँहरूलाई भनौँ, सरकार एक एक वर्षमा चेन्ज हुन्छ, 9-9 महिनामा चेन्ज हुन्छ, 2 वर्ष समेत सरकार टिक्दैन। अनि जति नयाँ सरकार आउँछ, नयाँ नीति ल्याउँछ, नयाँ कार्यक्रम ल्याउँछ, नयाँ योजना ल्याउँछ र पुराना योजनाहरू चाहिँ अधुरो रहन्छ। यसैले गर्दाखेरि पनि कामहरू चाहिँ सम्पन्न नहुने, योजनाहरू सम्पन्न नहुने, प्लानबद्ध चरणबद्ध हिसाबले कामहरू नहुने, जसले गर्दाखेरि चाहिँ गन्जागोल, विकासमा पनि गन्जागोल, सबै कुरामा पनि गन्जागोल हुँदाखेरि मान्छेको एउटा भाष्य नै गलत भयो। अब यो देश विकास हुँदैन, समृद्धि हुँदैन, यो अगाडि बढ्दैन भन्ने टाइपको भयो, जसले गर्दाखेरि देशमा युवाहरू रोजगार पाएनन् अनि देश छोडेर चाहिँ बाहिर विदेश हिँड्नुपर्ने स्थिति सिर्जना भयो।
जनतामा निराशा छायो। हस्, धन्यवाद। हजुरसँग यो कुरा गर्ने मौका मिल्यो। अब थाहा भयो कि दार्चुलामा पनि धेरै सुन्दर सुन्दर ठाउँहरू रहेछन्। मैले चाहिँ दार्चुला घुम्न जाने भनेर त्यस्तो रिसेन्टली त्यस्तो सोच पनि बनाएको थिएन, तर हजुरसँग भेटेपछि त्यो भिडियोहरू अघि भर्खर हेरेपछि चाहिँ यो पनि वान अफ the visit गर्नुपर्ने प्लेस रहेछ भन्ने दिमागमा त्यो खालको एउटा इमेज बनेको छ मेरो। भविष्यमा कुनै बेला मौका मिल्यो भने हामी पनि हजुरको ठाउँमा भेट्न आउनेछौँ। हस्, धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो पोडकास्ट मार्फत हाम्रा कुराहरू राख्न दिने अवसर दिनुभयो। दार्चुलालाई र समग्र सुदूरपश्चिमलाई चिनाउने अवसर पनि दिनुभएको छ र तपाईँहरू जस्तो मिडियाकर्मीहरूले देश चिनाउने, देशको चाहिँ सम्भावनालाई उजागर गर्ने र देशको विकासमा पनि योगदान गर्ने जो अभियान छ त्यसलाई मूर्त रूप दिनुपर्छ भन्ने मेरो मान्यता छ, बुझाइ छ। तपाईँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद। अपि हिमाल गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि केही चरणबद्ध र योजनाबद्ध विकास भएका छन्।
म तपाईँहरूलाई जानकारी गराउँ कि अपि हिमाल गाउँपालिकाको प्रत्येक घरमा एक घर एक धारा खानेपानी सम्पन्न गरेका छौँ। हामी त्यसलाई घोषणा गर्ने कार्यक्रम गर्दैछौँ नयाँ आर्थिक वर्षमा। यो प्रत्येक घरधुरीमा यो नेपालकै एउटा उत्कृष्ट गाउँपालिकाको रूपमा चाहिँ शुद्ध खानेपानी, एक घर एक धारा खानेपानी हामीले सम्पन्न गरेका छौँ। विद्यालय भवनहरू हेर्नुहुन्छ भने, शैक्षिक सुधारको हिसाबले हेर्नुहुन्छ भने झन्डै 98% चाहिँ विद्यालयको हामीले पक्की भवनहरू बनाएका छौँ र त्यो पक्की भवनबाट हामीले गुणस्तरीय पठन पाठन सुरुवातको चाहिँ अभ्यास सुरुवात गरेका छौँ। खास गरी तल्लो क्लासमा चाहिँ बालमैत्री कक्षा कोठाहरू निर्माण गर्ने, कक्षागत दरबन्दी र विषयगत दरबन्दीहरू हामीले पालिकाले उपलब्ध गराउने कामहरू गरेका छौँ र शिक्षामा पनि सुधारको प्रयासहरू भइरहेको छ। पर्यटन क्षेत्रको मैले अघि नै भनिसकेको छु र अन्य पूर्वाधार विकास निर्माणमा पनि अपि हिमाल गाउँपालिका अगाडि नै छ। हामीले आफ्नै भवनमा प्रशासकीय कामहरू अगाडि बढाएका छौँ। प्रत्येक वडामा वडा कार्यालयहरू बनाएका छौँ। अहिले दसैँको हस्पिटल पनि अन्तिम चरणमा छ। साथसाथै विद्यालयका भवनहरू मैले भनिसकेँ, बाटो खास गरी पर्यटन पदमार्गहरू निर्माण सम्पन्न भएका छन् र अहिले पछिल्लो समय विद्युतीकरणको काम चलिरहेको छ र साथसाथै अहिले चाहिँ पालिकाको सदरमुकामसम्म चाहिँ रोड पुर्याउने कामको लागि पनि तीव्रता साथ काम अगाडि बढिरहेको छ। यसले मलाई लाग्छ अपि हिमाल गाउँपालिकाका जनसमुदायहरूको विकास र समृद्धिको चाहनालाई एक हदसम्म पुरा गर्नेछ र अपि हिमाल गाउँपालिकाले लिएको लक्ष्य सुन्दर, समृद्ध र विकसित अपि हिमालको लक्ष्य पनि पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, thank you. अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद, हजुरले लास्टसम्म सुनेर साथ दिनुभएकोमा। Thank you very much.